पार्टीहरू अस्थिरताका बाधक हुन् अथवा कारण हुन् भन्न खोज्नुभयो क्या, के साँच्चीकै हो?
सानो पार्टीले सरकार परिवर्तन गर्न सक्छ?
यसमा एउटा जोडी
यहाँ सकेका छैन नि। त्यसैले सानो पार्टीले त कहिले पनि गएर मध्यरातमा व्यपारीको घरमा हस्ताक्षर गरेका छैन, त्यो ठुलै पार्टीले गरे हो सबै। त्यसैले गर्दा योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्, त्योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्। तर टिम बनाउँदै गर्दा 11 जनाको टोली बनाउँदै गर्दा 10 जनाले पुगेन, एकजना तिमी आऊ न भनेर बोलाएको मात्र हो हामीलाई। हामी परिवर्तन र अस्थिरताका साधक हुँदै होइनौँ, त्यसका हामीले कहिले पनि हाम्रो कारणले भएकै छैन।
दिनुपर्ने नैतिकताका आधारमा, तर संवैधानिक चाहिँ एउटा भनौँ न के भन्छ त्यसलाई चाहिँ प्रोटोकललाई राखेर चाहिँ बाटोलाई राखेर चाहिँ उहाँले चाहिँ यो डिफेन्स गरिराख्नु भएको छ।
संवैधानिक बाटोमा जान्छु भन्नुभयो हो।
यो कहिलेसम्म चल्छ? नैतिकताका आधारमा सरकारले अब राजीनामा दिनु पर्दैन
अब यो हेर्नुहोस्, संवैधानिक अभ्यास सबै गर्ने हो भने त एक महिना पाउनुपर्ने हो। यदि त्यस्तै आशय हुन्थ्यो भने एक महिना नै समय लिनुहुन्थ्यो। तर उहाँले पाउने समय संवैधानिक दायराले दिएको समयको लगभग आधा समय पनि लिइरहनु भएको छैन। र यही अब 4 दिनपछि उहाँले विश्वासको मत फेस गर्छु भन्नुभएको छ। त्यसैले गर्दाखेरि नियत नै खराब भएको भए त पाउने जति समय प्रयोग गर्नुहुन्थ्यो होला नि, होइन? यदि त्यस्तो राजनीतिक भएको भए। तर पाउने जति सबै समय प्रयोग नगरेर समयभन्दा अगावै नै भोट अफ कन्फिडेन्सको लागि तयार हुनु भनेको पनि एक किसिमको सहयोग नै हो, त्यसलाई त्यसरी पनि लिनुपर्छ।
कि कतै चाहिँ उहाँले एउटा भन्नुभएको थियो कि विश्वभरि यो अभ्यास छ, विश्वासको मत जतिपटक पनि लिन पाइन्छ, कतै त्यो वर्ल्ड रेकर्ड सेट गर्नको लागि चाहिँ यो चौथो पटक पनि लिइराखौँ न, 18 महिनामा 4 पटक हुन्छ भनेर एउटा चाहिँ अभ्यास या एक किसिमको त्यो उपाधि पाउनको लागि त होइन, मनको सन्तुष्टि पाउनको लागि मात्रै।
त्यस्तो उपाधि कसले दिन्छ? कुनै संस्था छ त्यस्तो उपाधि दिने?
त्यही त अब उहाँले त भनिसक्नु भएको थियो,
त तपाईँले प्रश्न सोध्दै गर्दाखेरि त्यो पनि भनिदिनु न, म उहाँलाई खबर गरिदिन्छु नि त, होइन?
उहाँले आफै भन्नुभएको थियो।
त्यस्तो छैन, त्यस्तो त्यो एक किसिमको त्यो खिसी टिउरी गर्ने प्रश्न मात्र हो, होइन? त्यस्तो प्रश्नको जवाफ केही पनि हुँदैन। खासमा चाहिँ उहाँले अर्को कुरा के हो भने एक किसिमको राजनीतिक रूपमा पदमा रहिरहने र पदमा रहिरहनको लागि आफूले अभ्यास एक्सर्साइज गर्न पाउने भनेको त्यो न्यूनतम मानवीय स्वभाव हो, होइन? संवैधानिक दायरामा बसेर मैले कुनै तरिकाले पाउँछु कि यो गर्न सक्छु कि भनेर प्रयास गर्ने त न्यूनतम मानवीय स्वभाव हो। र जो राजनीति अब तपाईँहरूले नै सोध्दै गर्दाखेरि केपी शर्मा ओली एक दिन अगाडि यो वर्षमा म प्रधानमन्त्री हुन्न भनेर जानुभयो होइन, त्यही दिन राति उहाँले हस्ताक्षर गर्नुभयो नि प्रधानमन्त्री हुने। अनि के ठेकाने एक हप्तामा फेरि मन बदलिन्छ कि भनेर त मान्छेले कुर्न त पायो नि, जसको केही घन्टामा मन बदलियो। तपाईँहरूकै अगाडि यही भर्याङबाट ओर्लिँदै जाँदाखेरि भनेर जानुभयो कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घन्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो। अब एक हप्तामा फेरि मन बदलिहाल्ला कि भनेर मान्छेले कुर्न र प्रयास गर्न त पायो नि, होइन?
राजसभा त नयाँ समीकरणमा जाँदैन कुनै पनि हालतमा।
त्यो त हामीले हाम्रो सचिवालयको बैठक गरेर तपाईँहरूकै सामु हाम्रो प्रमुख सचेतक सन्तोषजीले भनिसक्नुभयो नि, हामी नयाँ समीकरणमा जाँदैनौँ। र अर्को कुरा हाम्रो आफ्नो कर्तव्य के हो भने आजको दिनसम्म पनि हाम्रो क्याप्टेन त अहिलेको प्रधानमन्त्री नै हो नि, होइन? र उहाँलाई हामीले हाम्रो अहिलेसम्मको क्याप्टेन रहेको हिसाबले नै उहाँलाई साथ दिइराखेको हो। र हामीले राजीनामा दिन नचाहेको पनि होइन, दुई दुईचोटि गएकै हौँ। उहाँले अनुरोध गर्नुभयो नैतिक रूपमा मलाई केही सपोर्ट हुन्छ, मैले भोट अफ कन्फिडेन्स फेस नगरुन्जेल तपाईँहरूले साथ दिइदिनुहोस् न भन्नुभयो। त्यो एउटा राजनीतिक समझदारी पनि हुन्छ, होइन? किनकि हामीले 122 दिन उहाँलाई प्रधानमन्त्री मानेर हाम्रो पार्टीको 4 जना मन्त्रीहरू उहाँको टिममा रहँदै गर्दाखेरि अब एक हप्ता कुरिदिनुहोस् न भन्दै गर्दा हामीले साथ दिनु भनेको त्यो राजनीतिक सहकार्य हो। त्यसमा केही लोभ लालच केही लालसा पनि होइन। किनकि त्यसको प्रमाण म तपाईँहरूलाई के भन्छु भने जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो, त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो, होइन? त्यो भनेको एउटा उहाँले यो राजनीतिक परिवर्तनलाई हाम्रो मन्त्रीहरूले स्वीकारिसक्नुभयो, होइन?
र अर्को स्वीकारिरहनु भएको पाटो के हो भने प्रधानमन्त्रीको अनुरोधलाई हो। त्यही हो,
जस्तो मान्यज्यू, आज एमालेको संसदीय दलको बैठक बसेर के पनि निर्णय गर्यो र एमालेका नेताले के पनि भने भन्दाखेरि सरकार अल्पमतमा परेको सरकारले मन लाग्ने निर्णय गर्यो भनेको छ। तपाईँहरूले यसलाई कसरी खण्डन गर्नुहुन्छ, के चाहिँ गरिन्छ?
गरेको छैन। मनलाग्दी निर्णय भविष्यमा नेपालको सरकारी व्यवस्था, संविधान, कानुन, सरकार, स्रोत केहीलाई पनि अप्ठ्यारो पार्ने कुनै पनि निर्णय भएको छैन। हामी सरकारमा हुँदै गर्दाखेरि 9,000 बिघा जनकपुरको जुनलाई हामीले छानबिन गर्छौँ भनेको थियौँ, एक किसिमको उत्साह आएको थियो त्यो जग्गा छानबिन गर्ने भनेर त्यसको समिति बनायौँ। त्यो समिति त पछि गएर काम गर्ने त आगामी सरकारकै अन्डरमा हो नि। त्यसको हामीले समिति बनाउँदैमा सरकारलाई कतै पनि संवैधानिक र कानुनी स्रोत कुनै पनि अप्ठ्यारो पर्दैन। यस्तै यस्तै निर्णयहरू मात्र भएको छ। त्यसैले गर्दा यसमा हामीले कुनै अब पहिलाको गभर्मेन्टहरूले इभन नेपाली कङ्ग्रेसको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले गर्नुभएको केही निर्णयहरू पनि याद छ, जुन जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ रातारात निर्णय गरेको गरे गरेको गरे गर्नुभयो। त्यस्तो हामीले निर्णयहरू केही गरेको छैन। र यो सरकारले केही दिन आफ्नो आयु लम्ब्याएर पहिलाको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले जस्तो ज्ञानेन्द्रलाई गएर सरकार र सदन बुझाउने योजना पनि छैन। त्यसैले गर्दा त्यो कुराहरू पनि उहाँहरूले गर्नुभएको अभ्यास यो सरकारले केही पनि त्यसलाई रिपिट गर्ने प्लान छैन।
जस्तो अबको 7 दिन सरकारको कस्तो रहनेछ, यहाँहरूले त्यसलाई कसरी?
अबको 7 दिन कहाँ छ र, 4 दिन त हो होइन। आज 23 गते भइसक्यो, आजको सदन सकिसक्यो, 28 गते हो होइन।
अब त फाइल खोल्न पनि भ्याइँदैन।
त्यसैले गर्दाखेरि फाइल त बनाउनै दिएनन् होइन, खोल्न त अब एउटा खोलेर बनाएर सुरुवात मात्र के गरेको थियो कि एउटा बेचैनले गर्दाखेरि सबै दल बेचैन भयो होइन।
मान्नु यसमा जोडेँ मैले, यो कतै चाहिँ नि एउटा आरोप थियो पहिला चाहिँ गिरी सहकारी बन्धु भनेर चाहिँ आरोप लागिरहेको थियो।
सो
अहिले चाहिँ यो अब गिरी बन्धु र चाहिँ यता भुटानी शरणार्थीको चाहिँ समीकरण एउटा ककटेल या त एउटा त्यो फ्युजन त होइन। अब त्यस्तै चाहिँ तपाईँहरूले नै केही ट्याग दिनुहुन्छ कि
त्यो तपाईँले सोध्नुभएको प्रश्नमा मेरो सहमति छ, तर त्यो आशंकामा सहमति छ। अहिले हामी 23 गते त्यो प्रश्न सोध्ने अवस्थामा छैनौँ। हामी 28 गतेको भोट अफ कन्फिडेन्सको रिजल्ट पश्चात सदनमा हाम्रो बेन्च यताबाट उता पुगेपछि अनि हामी त्यो प्रश्न सोध्छौँ, किनकि अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नुभएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ।
अब पालो तपाईँहरूको
हामी सोध्छौँ कि तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मात्र सोध्नु भएको थियो कि साँच्चीकै देशलाई माया गरेर सोध्नु भएको थियो?
भुटानी बन्धु भन्न पाइने भयो।
यदि देशलाई माया गरेर सोध्नु भएको थियो भने हाम्रो प्रश्नको जवाफ दिनुहोस् अब भनेर
त्यो प्रतिपक्ष बेन्चबाट सोध्नुहुन्छ।
जस्तो मान्यज्यू, अब अघि भर्खरै मात्रै केही समय अगाडि मात्रै नेकपा माओवादीका सांसद माधव सापकोटाले के भन्नुभयो भने संसदमै भुटानी शरणार्थीका फाइलहरू खोलिसकेका थिए, गिरिबन्धु र यतातिर टिकापुर जग्गाको फाइल खोल्ने तयारी गरिरहेका बेला एमाले चाहिँ लुसुक्क मुसो भागे जसरी काङ्ग्रेसतिर गयो भनेर भन्नुभएको छ।
सोध्छौँ हामी।
यो के सत्य हो?
सत्य हो, सत्य हो। त्यसमा माननीय योगेश भट्टराईज्यूले बोल्दै गर्दाखेरि हामीप्रति प्रश्न पनि के उठाउनु भयो भने प्वाल परिसकेको डुङ्गामा किन बसिराखेको हो भनेर। अनि हामीले त्यो प्रश्नको जवाफ के दिन चाहन्छौँ भने हामी मुसा होइन, डुङ्गामा प्वाल पर्दैमा भाग्ने, हामी सहकर्मी हौँ, डुङ्गा खियाउन प्रयास गर्छौँ, त्यसमा पौडिन प्रयास गर्छौँ र बचाउने प्रयास गर्छौँ। हामी हाम्रो डुङ्गामा प्वाल पर्यो भन्दैमा अरू साथीहरू जे होला होला, हामी चाहिँ भागौँ भनेर भाग्ने होइन। त्यसैले गर्दाखेरि राजनीति भनेको एक किसिमको सहकर्म पनि हो। हेर्नु, सहयात्रा र सहकर्म फरक कुरा हो होइन। यहाँ भएको दलहरूको सिद्धान्त फरक होला, काम गर्ने तरिका फरक होला, तर लक्ष्य त देशको समृद्धि विकास नै हो नि, सुशासन नै हो नि। त्यसैले गर्दाखेरि अब उहाँहरूले त यतातिर मध्यरातमा हस्ताक्षर गर्नुभयो र 3 दिन सरकारमा पनि बसिरहनु भयो। त्यो त दोहोरो चरित्र त उहाँहरूले पनि देखाउनु भयो नि। हस्ताक्षर गरेको भोलिपल्टै वा मध्यरातमै वा बिहान हुँदै उहाँहरूले पनि त राजीनामा दिनुभएको छैन। त्यसैले गर्दाखेरि 3 दिन त उहाँहरूले पनि त्यो गर्नुभयो। हामीले त अरूतिर बोल्न गए, अरूतिर सहमति गराएको छैनौँ नि कतैतिर। हामी जुन सरकारमा थियौँ त्यही सरकारमा छौँ अहिलेसम्म पनि।
तपाईँ रिजाम श्रीलङ्का जानुभएको थियो नि त।
अर्कोतिर हस्ताक्षर गरेर हामीले यतातिर काम गरिरहेको छैनौँ।
जस्तो माननीयज्यू, कमजोर प्रतिपक्ष लिएर, मैले यो रासोपाका प्रवक्तालाई सोधेको प्रश्न हो, कमजोर प्रतिपक्ष लिएर अब यो व्यवस्थापिका संसद कता जाँदैछ?
अघि एक
किनकि दुईटा ठुला दलहरूले चाहिँ सरकारको समीकरण गर्दैछन्। अब प्रतिपक्षको बेन्चबाट उठाएको आवाजले सरकारलाई घचघचाउन पुग्छ? त्यो आवाज पर्याप्त हुन्छ लाग्छ तपाईँलाई?
त्यसैमा एउटा जोडी है,
सरकारलाई घचघचाउनको लागि केवल प्रतिपक्षको सङ्ख्या मात्र चाहिँदैन, प्रतिपक्षको तार्किक बहस चाहिन्छ। हेर्नुहोस् होइन, कुन तर्क गर्छ, कस्तो यथार्थ ल्याउँछ, कताबाट समाचार ल्याउँछ, त्यो कुराहरू हो। र प्रतिपक्षको सहयात्री तपाईँहरू पनि हुन्छन्, किनकि हामीले कुनै एउटा लजिकल तर्क लिएर आउँछौँ, सत्यसहितको हाम्रो तार्किक छलफल बहस लिएर आउँछौँ भने त्यो त तपाईँहरूले पनि क्यारी गरिदिनुहुन्छ नि, होइन? त्यसैले त्यहाँ सङ्ख्यागत रूपमा 60-70 जना मात्र रहला प्रतिपक्षको बेन्चमा, तर आवाज बलियो हुनु पर्यो। त्यसैले गर्दा सङ्ख्या मात्र नहेर्नुहोस्, विषय हेरिदिनुहोस्, तर्क हेरिदिनुहोस्, जवाफ हेरिदिनुहोस् र प्रश्नहरू हेरिदिनुहोस्। त्यसैले गर्दा हामी त्यसमा सङ्ख्यागत रूपमा कमजोर भए तापनि विचलित चाहिँ छैनौँ।
मान्यज्यू, अघि एकजना
विचलित नभएको भए तपाईँहरूलाई रिजाइन दिन जानुभयो, राजीनामा दिन जानुभयो, के कारणले फर्किनु भयो नि, ब्याक किन
मैले तपाईँ आउनुभन्दा अगाडि यो प्रश्नको जवाफ दिइसकेको थिएँ कि हामीले हाम्रो क्याप्टेन, सरकारको क्याप्टेनले रिक्वेस्ट गर्नुभयो कि निर्णय जेसुकै होस् म केही दिन अझै लिन चाहन्छु, त्यसैले मलाई साथ दिनुहोस् भनेर एउटा नैतिक सहकार्यको लागि अनुरोध गर्नुभयो र हामीले उहाँसँगैकै सहकर्म यत्रो दिन रह्यो, त्यसैले गर्दा उहाँको अनुरोधलाई मानेर केही दिन अझै साथ दिउँ न भनेर हामीले उहाँको अनुरोध स्वीकारेको हो।
मान्यज्यू, एउटा अघि काङ्ग्रेसका प्रभावशाली नेताले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले यो सरकारमा चाहिँ रासोपालाई पनि सन्तुष्ट बनाएर लान्छौँ भनेर भन्नुभयो। के तपाईँहरू सन्तुष्ट हुने बाटो छ या छैन यो सरकारमा सम्मिलित हुनलाई?
हेर्नुहोस्, एउटा कुरा तपाईँहरूलाई म इन्ट्रेस्टिङ कुरा बताउँछु। नेपाली कङ्ग्रेस लगायत नेकपा एमाले, माओवादी, मधेसवादी धेरै पुरानो राजनीतिक दलहरूले हामीलाई विचार छैन, यिनीहरूसँग राजनीतिक सिद्धान्त छैन भनेर पटक पटक भन्ने गर्नुभएको छ। तर जस्तो किसिमको सहमति यो सदनको दुईवटा अग्रज र अग्रणी दलहरूले गर्नुभएको छ नि, बुँदाहरू केही सुन्नुभएको छ नि तपाईँहरूले, होइन? उपराष्ट्रपतिको कुरा, प्रदेशको समानुपातिकको कुरा लगायत धेरैवटा कुरा आजभन्दा 21 महिना अगाडि बनाएको हाम्रो चुनावी बाचापत्रमा लेखिएका कुराहरू हुन्थ्यो, जुन अहिले उहाँहरूले सहमति गर्नुभएको छ। भनेपछि हाम्रो विचार त त्यो बेलादेखि थियो नि, जुन अहिले उहाँहरूले सहमति गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि सैद्धान्तिक रूपमा जुन जुन प्रस्तावहरू लिएर आउनुभएको छ उहाँहरूले, त्यसमा हाम्रो विमति छैन।
त्यसो भए त एजेन्डा मिलिरहेछ, मन मिलिरहेछ भने त अब त एक ठाउँमा आउन सकिन्छ होला नयाँ समीकरणमा।
त्यसको कार्य होइन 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 एजेन्डा मिल्दैमा होइन, एजेन्डा मिल्दैमा मन मिल्दैन र एजेन्डा मिल्दैमा सँगै हिँडौँ भन्ने हुँदैन, होइन? अहिले युरो हेरिरहनु भएको छ नि तपाईँहरूले, अर्को फुटबल टिमको एजेन्डा पनि के हो? स्कोर गर्ने हो। अर्को दुइटैको एजेन्डा के हो? स्कोर गर्ने हो। दुइटै एकैतिर स्कोर गर्न त जाँदैन नि, होइन? त्यस्तै हो कि एजेन्डा त उद्देश्य त के हो? स्कोर गर्ने हो। त्यसमा एउटै पोलमा स्कोर गरौँ भन्ने हुन्छ?
अब रासोपाको गोल चाहिँ के हो त्यसो भए?
हुँदैन नि। त्यसैले गर्दा त्यो फरक हो।
अब रासोपाको गोल
हाम्रो रासोपाको गोल त जे थियो त्यही हो नि, होइन? कि सुशासन हो, समृद्धि हो, सदनलाई एउटा भाइब्रेन्ट बनाऊ। अहिले आएर तिमीहरूले के गर्यो त सदनमा आएर भन्दै गर्दा तीनवटा त म ज्वलन्त तपाईँहरूलाई यहीँ उदाहरण दिन सक्छु। सदनमा क्यालेन्डर बन्यो हामीले गर्दा, पहिला थिएन। सदनमा बायोमेट्रिक एटेन्डेन्स भयो, पहिला थिएन। बायोमेट्रिक एटेन्डेन्स नेपालमा 25 वर्षदेखि लागू भयो, सदनमा आउनलाई यत्रो वर्ष किन लाग्यो? हामीले माननीय असीम शाहले एजेन्डा उठाउनु भयो। क्यालेन्डरको एजेन्डा तपाईँहरूलाई थाहा छ, माननीय सुमना श्रेष्ठले उठाउनु भयो। त्यो त रकेट साइन्स थिएन नि, त्यो सामान्य अभ्यास किन गरिरहेको थिएन त? अहिले हाम्रो सोसियल मिडिया ग्रुपहरू, वाट्सएप ग्रुपहरू बनाएर सबै सूचनाहरू दिन थालेको छ संसदको सभामुखको सचिवालयले। त्यो मेरो एजेन्डा थियो, मैले यसरी गर्न सकिन्छ, सबैलाई सूचित गर्न सकिन्छ भनेपछि अहिले लगभग 275 जनामा 264 जना सांसदहरू वाट्सएपमा हुनुहुन्छ र उहाँहरूलाई सूचना जान्छ। भनेपछि यस्ता सामान्य सामान्य कामहरू हामी प्रतिपक्षमा भएर गरेको कामहरू हो र त्यस्तै कामहरू अब के के गर्न सकिन्छ त्यो कामहरूलाई हामीले निरन्तरता दिनेछौँ।
जुन काङ्ग्रेस एमाले गठबन्धनमा संविधान संशोधनको कुरा छ नि,
एउटा चिप्रियाले त समात्न सक्नु भएन मानिन्ज्यू।
हजुर,
संविधान संशोधनको कुरा छ नि, काङ्ग्रेस एमाले गठबन्धनमा एउटा बुँदा छ नि, त्यो संविधान संशोधन चाहिँ कस्तो हुन सक्छ तपाईँको विचारमा?
संविधान संशोधनमा के के बुँदा छ भनेर उहाँहरूले सार्वजनिक गर्नु पर्यो पहिला। त्यो सार्वजनिक गरेपछि त्यसलाई सार्वजनिक रूपमा बहस पनि गर्नु पर्यो, होइन? दुईटा पार्टी र दुईटा वृद्ध कुनै व्यापारीको कोठामा बसेर गरेको सहमतिलाई देशले स्वीकार्नुपर्छ भन्ने छैन नि। त्यसमा त सार्वजनिक रूपमा बहस हुनु पर्यो, किनकि त्यसले त्यसको प्रभाव त तपाईँको जिन्दगीमा पनि पर्छ, तपाईँको आउने सन्तानको जिन्दगीमा पनि पर्छ। त्यसैले गर्दा कुनै एउटा प्रायोजित व्यापारीको लाजिमपाटको घरमा मध्यरातमा दुईटा वृद्ध गएर हस्ताक्षर गरे भने चाहिँ सबैले मानिदिनुपर्छ भन्ने हुँदैन, होइन? त्यो सबै सार्वजनिक रूपमा सर्वपक्षीय बहस हुनुपर्छ त्यसको।
जस्तो खुद्रा पसलेहरूलाई क्लिन स्विप गर्ने रे,
एउटा सानो काम त गर्नु भएन, ए जीपी राईले समाउन सक्नु
हजुर,
खुद्रा पसल थापेर बस्ने राजनीतिक दलहरू धेर भए रे, उनीहरूलाई क्लिन स्विप गर्ने भन्ने छ एउटा विषय।
भएन, एउटा जीपी राईले समाउनु
होइन,
के साना पार्टीहरू धेर भएको हो?
सक्नु।
त्यो मैले तपाईँलाई योभन्दा अगाडि पनि यसबारेमा मैले तपाईँहरूलाई के भनेको छु भने हामी जुन पृष्ठभूमिबाट आयौँ नि, जुन अभ्यास गरेर आयौँ, सार्वजनिक रूपमा हामीले बोल्ने पनि गरेको छौँ, उहाँहरूको धेरैजनाको जस्तो पृष्ठभूमि केही पनि नभएर, राजनीति बाहेक केही पनि विकल्प नभएर हामी राजनीतिमा आएकै होइनौँ, होइन? योभन्दा राम्रै लाइफ बाँचिरहेका थियौँ। देशमा अब उहाँहरूले केही गर्न सक्नु भएन, उहाँहरूले सर्टेन टाइमसम्म गर्नुभयो हो, होइन? तर के गर्नुभयो भने कोर्स चेन्ज भयो, करिकुलम चेन्ज गर्नु भएन, पुरानै पढेको किताबले नयाँ इक्जाम दिन्छु भनेर सोच्नुभयो, अनि हामी आयौँ, हामी गर्ने प्रयास गर्छौँ भनेर उहाँहरूले गरिदिनु भयो भने मैले धेरै पटक बोलिरहेको छु यो कुरा कि उहाँहरूले डेलिभर गरिदिनु भयो भने त सबैभन्दा खुसी हामी हुनेछौँ, होइन? यो दुईवटा पार्टी मिलेर देशमा 84सम्म स्थिर सरकार भएर सबै डेलिभर गरिदिनु भयो भने उहाँहरूको सहमति भएको मध्यरातको सहमति पश्चात बिहान 7 बजे उठेर मैले ट्विट पनि गरेको छु कि त्रिशङ्कु सदन हो, यो स्वाभाविक रूपमा हो, यो परिवर्तन भइरहेको छ। डेलिभर गर्नुभयो भने उहाँहरूले निरन्तरता पाउनुहुन्छ, नगर्नुभयो भने अर्कोले पालो पाउँछ। यो स्वाभाविक राजनीतिक प्रक्रिया हो। त्यसैले गर्दा यसमा म दुखी नै छैन, उहाँहरूले डेलिभर गरिदियोस्, ग्लोरिफाई होस्। र अर्को कुरा यसलाई प्र्याक्टिकली सम्झाउने तरिका के हो भने यो सडक राम्रो भयो भने रासोपाको चाहिँ हिँड्न पाउँदैन भन्ने हुँदैन नि, त्यो सडकमा त हामी पनि हिँड्छौँ नि। भनेपछि देश राम्रो भयो भने त मेरो लागि पनि राम्रो हो, मेरो सन्तान सन्ततिको लागि पनि राम्रो हो, त्यसमा त हामी खुसी हुन्छौँ नि।
जस्तो उहाँहरूले भन्न खोजेको साना पार्टीहरू अस्थिरताका बाधक हुन् अथवा कारण हुन् भन्न खोज्नुभयो क्या,
माननीयज्यू,
सानो पार्टीले सरकार परिवर्तन गर्न सक्छ
के साँच्चीकै हो?
यसमा एउटा जोडिदिएँ,
या सकेका छैन नि। त्यसैले सानो पार्टीले त कहिले पनि गएर मध्यरातमा व्यपारीको घरमा हस्ताक्षर गरेका छैन, त्यो ठुलै पार्टीले गरे हो सबै। त्यसैले गर्दा योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्, त्योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्। तर टिम बनाउँदै गर्दा 11 जनाको टोली बनाउँदै गर्दा 10 जनाले पुगेन, एकजना तिमी आऊ न भनेर बोलाएको मात्र हो हामीलाई। हामी परिवर्तन र अस्थिरताका साधक हुँदै होइनौँ, त्यसका हामीले कहिले पनि हाम्रो कारणले भएकै छैन।
तपाईँले एउटा सानो काम त गर्न सक्नु भएन।
मान्यजी, एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो
हजुर,
माननीयज्यू यहाँ सुन्नुहोस्, यहाँ तपाईँले एउटा सानो काम त तपाईँले गर्न सक्नु भएन, जीपी राई त एउटा समाउन सक्नु भएन, के
संसदमा अहिले
मलाई किन भन्नुहुन्छ, म मन्त्री कहिले भएँ?
गर्नुभयो त?
होइन,
जस्तो मान्यजी एउटा महत्त्वपूर्ण प्रश्न, जसरी अहिले कङ्ग्रेस र एमालेको जुन यो गठबन्धन परिवर्तन हुने भनिएको छ, भइसकेको त छैन होइन?
गृहमन्त्री हुनुहुन्छ नि, गृहमन्त्री।
उहाँहरूले जुन एउटा संविधान संशोधन गर्ने भनेर जुन एउटा बुँदा हामीले अप्रत्यक्ष रूपमा हामीले थाहा पाएका छौँ, त्यो बुँदा प्र्याक्टिकल्ली रूपमा संविधान जुन उहाँहरूले चाहिँ यो जुन संविधान संशोधन गर्ने भन्ने कुरा छ, त्यो प्र्याक्टिकल्ली के संविधान त्यति सजिलै संशोधन गर्न सहज छ नेकपा माओवादी समाजवादी?
कुन बुँदा?
किनभने राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ, त्यो संशोधन गर्नका लागि त प्रतिनिधि सभाको बहुमतले मात्रै त पुग्दैन र त्यसमा अहिले महत्त्वपूर्ण एउटा पार्टी अझ फेरि रासोपा पनि छ पछाडि। तपाईँहरूको सहमति बिना कङ्ग्रेस र एमाले संविधान संशोधन गर्न सम्भव छ?
होइन, तपाईँले सोध्नु भएको जस्तै सङ्ख्यागत रूपमा त्यो सम्भव छैन, त्यति सहज छैन, असम्भव होइन, सहज छैन। तर अब उहाँहरूले अहिले केही न केही सोचेरै लेख्नु भएको होला नि, होइन? केही न केही त्यो सम्झौता गर्दै गर्दाखेरि, त्यसमा सहमति गर्दै गर्दा त्यति जानेका बुझेका 7 दशकको राजनीतिक अभ्यास पृष्ठभूमिबाट आउनुभएका नेताहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको सहमति त्यो बुँदा लेख्दै गर्दाखेरि केही न केही सोचेरै लेख्नु भयो होला। म त्यसमा अहिले तपाईँले भन्नुभएको कुराको आशंका मेरो पनि छ, कुनै एजेन्डा नभएर एउटा एजेन्डा राखिदिउँ न भनेर होला, वा अरू अरू पार्टीले यो एजेन्डा क्यारी गर्न सक्छ हामी नै लेखिदिउँ न भनेर पनि हुनसक्छ।
कि कुनै एजेन्डै नभएर यो लेख्या हो कि?
तर अहिले सरकार बनेकै छैन, काम सुरु भएकै छैन, त्यसैले अहिले चाहिँ बेनिफिट अफ डाउट भन्छ नि, त्यो शङ्काको लाभ दिउँ न उहाँहरूलाई। अनि केही दिन पश्चात सरकार बनेको 2 महिना पश्चात अनि यसमा छलफल गरौँला है त। धन्यवाद, धन्यवाद।